रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
अद्यावधिक नक्सा अनुसार निशान छाप परिमार्जनका लागि संविधान संशोधन विधेयक प्रतिनिधि सभामा टेबल। संघीय संसदका दुवै सदनमा आगामी आर्थिक वर्षको बजेटको सैद्धान्तिक पक्षमाथि छलफल जारी। प्रदेश 2 का विभिन्न जिल्लामा आज एकै दिन थप 60 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणको आशंकामा बाजुरा र डडेलधुरामा उपचाररत दुई बालबालिकाको मृत्यु। मिनियापोलिसमा अफ्रिकी मूलका नागरिकको हत्यापछि चर्किएको हिंसा नियन्त्रणका लागि अमेरिकाका विभिन्न 6वटा राज्यमा कर्फ्यू आदेश जारी। र इङ्ग्लिस च्याम्पियनसिपका 10 खेलाडी तथा कर्मचारीमा कोरोना संक्रमण भेटियो। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
अध्यावधिक नक्सा अनुसार निशान छाप परिमार्जनका लागि ल्याइएको संविधान संशोधन विधेयक सरकारले आजको प्रतिनिधि सभा बैठकमा टेबल गरेको छ। गत बुधबारको कार्यसूचीबाट हटाइएको सो विधेयकको पक्षमा दुई तिहाई पुग्ने निश्चित भएपछि सरकारले आजको प्रतिनिधि सभा बैठकमा विधेयक टेबल गरेको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाम्फेले वास्तविक सीमा अनुसार नेपालको संविधानको अनुसूची 3 मा रहेको निशान छाप परिमार्जनका लागि विधेयक संसदमा पेश गरेको बताउनुभयो।
नेपालको संविधान धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम व्यवस्था भएको र नेपाल सरकारले हालै नेपालको अद्यावधिक राजनैतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरी नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले नेपालको संविधानको अनुसूची 3 मा संशोधन गर्ने प्रयोजनका लागि यो संशोधन विधेयक सदन समक्ष पेश गर्दछु।
विधेयकमाथि कुनै सांसदले विरोधको सूचना दिएका थिएनन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सो विधेयकको पक्षमा मतदान गर्ने निर्णय गरेसँगै दुई तिहाई पुग्ने निश्चित भएको छ।
समाजवादी पार्टीले संविधान संशोधन विधेयकलाई समर्थन गर्ने भएको छ। आफ्ना एजेन्डामा यसअघि सरकारसँग भएका सहमतिलाई स्मरण गराउँदै समाजवादीले संशोधनको पक्षमा मतदान गर्ने स्पष्ट पारेको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले राष्ट्रिय एजेन्डामा सबै दलहरू एक भएर अघि बढ्नुको विकल्प नभएको उल्लेख गर्नुभयो। राष्ट्रियताको सवालमा दाउपेचको राजनीति गर्न हुन्न भन्ने मान्यतामा समाजवादी पार्टी स्पष्ट रहेको उहाँको भनाइ थियो। संसदमा विधेयक टेबल भएपछि अब बैठक बसी आफ्नो पार्टीले संशोधनको पक्षमा औपचारिक निर्णय गर्ने श्रेष्ठले उल्लेख गर्नुभयो।
संघीय संसदका दुवै सदनमा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल जारी छ। सरकारले गत बिहिबार सार्वजनिक गरेको आगामी आर्थिक वर्षको अनुमानित आय व्ययको सैद्धान्तिक पक्षमाथि सांसदहरूले धारणा राखिरहेका छन्। प्रतिनिधि र राष्ट्रिय सभाको छुट्टा छुट्टै बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेटमाथि सामान्य छलफल सुरु गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सरकारले प्रक्रिया छुट्याएर यही महिनाभित्र बजेट पारित गर्ने तयारी गरेको छ।
राष्ट्रिय सभामा आज पहिलो दिनको छलफलमा भाग लिँदै सत्तारूढ दलका सदस्यहरूले बजेटको बचाउ गर्दा कंग्रेस, समाजवादी र राजपाका सदस्यहरूले भने बजेट मुलुकको वर्तमान अवस्थाबाट भाग्न खोजेको भन्दै टिप्पणी गरेका छन्। नेकपाका नारायण काजी श्रेष्ठले बजेटले स्वास्थ्य क्षेत्रमा प्रगति, सुधार र विकासको विषयलाई प्राथमिकता दिएको बताउँदै रोजगार र कृषि क्रान्ति तथा आर्थिक समृद्धिलाई समेत उपयुक्त सम्बोधन गरेको दावी गर्नुभयो। यद्यपि बजेटको सिद्धान्त र उद्देश्य तथा प्राथमिकताको क्षेत्रबाट बजेट उपयुक्त भएको तर्क उहाँको थियो।
अहिले जनता बचाउने, अर्थतन्त्र बचाउने र देशलाई समृद्धि उन्मुख गराउने दिशातिर जान सकिन्छ। बजेटको आकार ठुलो भयो, यति यो यथार्थवादी भएन भन्ने छ। बजेटको आकार यो यथार्थ सम्मत छ। अहिले संकट पर्यो भनेर बजेटको आकार साह्रै सानो बनाउने ढङ्गले सोच्नु हुँदैन। धेरै महत्वाकांक्षी नराखौँ, तर यथार्थ सम्मत नै हामीले ठिकै साइजको बजेट ल्याउनुपर्छ भनेर भनेका थियौँ र अहिले त्यसै अनुसार बजेट आएको छ। यो बजेटको आएको अनुमान त्यसलाई पुरा गर्न सकिने खालको छ। त्यसकारणले यो अतिरञ्जित प्रकारको साइज भयो भन्ने कुरा सही होइन।
जनस्वास्थ्यको सवालमा बजेट मौन बसेको भन्दै नेता श्रेष्ठले कोरोनाको कहरपछि विश्वव्यापी रूपमा बहस भइरहेको जीवन दृष्टिकोण, विकासको ढाँचा र सामाजिक आर्थिक प्रणालीबारे आर्थिक वर्षको बजेट मौन रहेको भन्दै आपत्ति जनाउनुभयो।
विश्वव्यापी रूपमा पुनर्विचारको प्रक्रिया सुरुवात भएको छ। हाम्रो जीवन दृष्टिकोणमा, हाम्रो विकासको ढाँचामा र हाम्रो सामाजिक आर्थिक राजनीतिक प्रणालीमा हामीले चाहिँ विश्वव्यापी रूपमा बहस भइरहेको देखेका छौँ र नयाँ विश्व व्यवस्थातिर पनि बहस हुँदैछ। तर अहिलेको हाम्रो अर्थमन्त्रीज्यूले पेश गर्नुभएको बजेटमा यसको सामान्य संकेत पनि छैन। हामीले प्रकृति मैत्री र हामीले चाहिँ समाजमुखी यो विकासको ढाँचा अनुरूप अगाडि बढ्ने कुरालाई प्रष्ट आत्मसात गरेर त्यो आधारमा अगाडि बढ्ने एउटा हामीले प्रष्टता हासिल गर्नु पर्थ्यो। त्यसलाई बजेटमा त्यो ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता सहित आउनु पर्थ्यो।
नेपाली कंग्रेसका जितेन्द्र नारायण देवले बजेटले तल्लो तहका जनताको समस्या समाधानका लागि कुनै कार्यक्रम नल्याएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
83 पेजको यो बजेट हेर्दाखेरि यसमा अति सीमान्तकृत, विपन्न र गरिब वर्गको लागि के कार्यक्रम आएको छ? पेज नम्बर 14 को बुँदा नम्बर 51 मा एक ठाउँमा खालि छुवाएको छ कि कोरोना प्रभावित असंगठित क्षेत्रका श्रमिकलाई न्यूनतम ज्यालाको 1/4 बराबरको खाद्यान्न राहत स्वरूप प्रदान गर्न रकमको व्यवस्था गरेको छु। सम्माननीय अध्यक्ष महोदय, म अर्थमन्त्रीजीलाई सोध्न चाहन्छु, सप्तरी जिल्लामा मलर सदा खान नपाएर प्राण त्याग गर्यो। भोक भोकै किर्तिपुरको रोडमा सूर्यबहादुर तामाङ दाम्लो र बोको छातीमा राखेर प्राण त्याग गर्यो। त्यसको लागि बजेट खोइ।
राष्ट्रिय सभामा सांसदहरूले धारणा राख्ने क्रम अहिले पनि जारी छ।
सरकारले हालै ल्याएको आगामी आर्थिक वर्षको बजेट व्यवहारिक नभएको भन्दै प्रतिपक्षी दलहरूले सरकारको आलोचना गरेका छन्। सत्तारूढ दलका सांसदहरूले भने परिस्थिति बमोजिमको प्राथमिकता निर्धारण गरी बजेट विनियोजन भएको भन्दै त्यसको बचाव गरेका छन्। प्रतिनिधि सभामा आज सुरु बजेटमाथिको छलफलका क्रममा कंग्रेसका प्रकाशमान सिंहले कोरोनाको महामारीका कारण परेको प्रभावको सही आंकलन बजेटले गर्न नसकेको आरोप लगाउनुभयो।
यो कोरोनाको जोखिम र महामारीको कारणले गर्दाखेरि देश जुन परिस्थितिबाट चाहिँ गुज्रिरहेको छ त्यसको चाहिँ आकलन गर्दाखेरि यो अर्थतन्त्रमा यसको चाहिँ प्रभाव यो चाहिँ सरकारले सोचेको भन्दा पनि बढी हुनेछ भन्ने कुरालाई यसले चाहिँ नजरअन्दाज गरेको यो वक्तव्यमा चाहिँ मैले चाहिँ पाएको छु।
राष्ट्रिय जनता पार्टी राजपाका राजेन्द्र महतोले राज्यधारीलाई पक्षपोषण गर्न मात्र बजेट ल्याइएको भन्दै यो चरित्र अनुसारको भएको बताउनुभयो। सरकारले बजेट मार्फत पनि संघीयतालाई कमजोर पार्ने काम गरेको महतोको भनाइ थियो।
भाषण गर्छ, संघीयतालाई बलियो पार्छ। र के बलियो पार्छ? संघीयतालाई सखा पार्ने काम तिमी गरिरहेको, संघीयतालाई कमजोर पार्ने काम गरिरहेको तिमीले। सारा बजेट चाहिँ केन्द्रमा राख्ने अनि संघीयता बलियो हुने रे। यस्तो पनि हुन्छ दुनियाँमा? 89% बजेट केन्द्रमा राखेको छ अनि संघीयता बलियो हुन्छ, 4% चाहिँ प्रदेशले पाएको भयो। अब
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापार गर्न दिन नहुने उल्लेख गर्नुभयो।
स्वास्थ्य भनेको सामाजिक दायित्वको क्षेत्र हो, राज्यको दायित्वको क्षेत्र हो। त्यसैले यसको दायित्व राज्यले लिनुपर्छ र निजी स्वास्थ्य जस्तो क्षेत्रमा व्यापार गरिनु हुँदैन। कसैले ठुला अस्पताल खोल्छन् खोलुन्, तर त्यो व्यापारिक ढङ्गले हुनु हुँदैन।
कोरोनाले स्वास्थ्य क्षेत्रलाई नराम्रोसँग प्रभावित गरेको अवस्थामा कम्तीमा 10% बजेट छुट्याउनु पर्नेमा 6% मात्र छुट्याएकाले त्यो नपुग्ने उहाँको भनाइ थियो।
बाजुरा सदरमुकाम मार्तडीको आइसोलेसनमा एक बालिकाको उपचारका क्रममा मृत्यु भएको छ। बुढीगंगा एक घर भएकी 2 वर्षीय बालिकाको आज बिहान मृत्यु भएको जिल्ला अस्पताल बाजुराका प्रमुख डाक्टर रूपचन्द्र विश्वकर्माले जानकारी दिनुभयो। मृतक बालिकाको स्वाब संकलन गरेर पीसीआर रिपोर्टका लागि धनगढी प्रयोगशाला पठाइएको छ। पीसीआर रिपोर्ट भने आउन बाँकी रहेको जिल्ला अस्पताल बाजुराले उल्लेख गरेको छ। बुढीगंगा नगरपालिका 1 घुराल सेनमा माविको आइसोलेसनमा अवस्था जटिल भएपछि उनलाई सदरमुकाम मार्तडीको आइसोलेसनमा लगिएको थियो। आइसोलेसनमा रहेका 2 वर्षका बच्चामा पखाला, ज्वरो, श्वास प्रश्वास समस्या देखिएको थियो। 8 दिन अगाडि उनको परिवार भारतबाट आएको थियो। यस्तै डडेलधुराको क्वारेन्टाइनमा राखिएका एक बालकको पनि मृत्यु भएको छ। नवदुर्गा गाउँपालिका 3 का 6 वर्षीय बालकको गैराती 12 बजे जिल्ला सदरमुकाम नजिकै रहेको डडेलधुरा बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा उपचारका क्रममा मृत्यु भएको प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले जानकारी दिनुभयो।
प्रदेश 2 मा आज थप 60 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेशका विभिन्न जिल्लामा गरी आज 60 जनामा संक्रमण पुष्टि भएसँगै प्रदेशमा संक्रमितको संख्या 609 पुगेको छ। आज सबैभन्दा बढी रौतहटमा 29 जनामा संक्रमण देखिएको छ। त्यस्तै धनुषामा 21 र सर्लाहीमा 10 जनामा संक्रमण देखिएको प्रदेश 2 को सामाजिक विकास मन्त्रालयले जनाएको छ। रौतहटमा संक्रमित भएका मध्ये दुर्गा भगवती क्वारेन्टिनका 8, मदरसा क्वारेन्टिनका 10 र गौर क्वारेन्टिनका 11 जना हुन्। रौतहटका सबै संक्रमित भारतबाट आएका हुन्। जिल्ला प्रशासन कार्यालय गौरका नायब सुब्बा रामनरेश शाहका अनुसार उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। संक्रमितलाई आइसोलेसनमा राख्ने तयारी भइरहेको शाहले बताउनुभयो। त्यस्तै धनुषामा संक्रमित भएका मध्ये मुखियापट्टि मुसहरनिया क्वारेन्टिनका 11 जना, गोपाल धर्मशालाको क्वारेन्टिनमा रहेका 9 जना र 1 जना गणेशमान चारनाथ नगरपालिकाको क्वारेन्टिनमा रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सर्लाहीमा थपिएका संक्रमित मध्ये हरिपुर नगरपालिकाका 7 र ब्रह्मपुरी गाउँपालिकाका क्वारेन्टिनबाट 3 जना रहेका छन्।
स्याङ्जा र तनहुँमा आज 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा स्याङ्जाका 2 र तनहुँका 1 जनामा संक्रमण पुष्टि भएको हो। यसअघि गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 24 पुगेको छ। तनहुँमा भने पहिलो पटक कोरोना संक्रमण देखिएको हो। यससहित प्रदेशका बागलुङ, म्याग्दी, स्याङ्जा, पूर्वी नवलपरासी र लमजुङमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। स्वास्थ्य निर्देशनालयका अनुसार स्याङ्जाको गल्याङ नगरपालिका ठेगाना भई सोही ठाउँमा क्वारेन्टिनमा रहेका 27 र 40 वर्षका 2 पुरुषमा कोरोना संक्रमण देखिएको हो। यसैगरी तनहुँको रिसिङ गाउँपालिकाको क्वारेन्टिनमा बस्दै आएका 28 वर्षका पुरुषमा पनि कोरोना संक्रमण देखिएको स्वास्थ्य निर्देशक एवं गण्डकी प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। यसैबीच बागलुङका 19 र 65 वर्षका 2 महिला र लमजुङका 3 वर्षीय बालक भने उपचारपछि निको भएर घर फर्किएका छन्।
कर्णालीका 5 जिल्लामा कोरोना संक्रमण देखिएको छ। आज बिहानसम्म 105 जना संक्रमण पुष्टि भएको प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये एकजनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका स्वास्थ्य सेवा महाशाखा प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीका अनुसार शुक्रबार र शनिबार 59 जनामा संक्रमण पुष्टि भएको छ। नयाँ संक्रमितहरू सल्यानका 25, दैलेखका 15, कालीकोटका 17 र सुर्खेतका 1 जना रहेका छन्। हालसम्म दैलेखमा 31 जना, सुर्खेतमा 29, सल्यानमा 25, कालीकोटमा 17 र मुगुमा 1 जनामा कोरोना पुष्टि भएको छ। सुदूरपश्चिमको बाजुरा र बझाङमा देखिएका एक एक जना संक्रमितको पनि कर्णालीमै उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। जारी लकडाउनका कारण घर घरमा गएर मिटर रिडिङ गर्न नसकेपछि नेपाल विद्युत प्राधिकरणले ग्राहकले अनलाइन मार्फत आफ्नो मिटरमा उठेको विद्युत खपतको अङ्क राख्न पाउने व्यवस्था गरेको छ। इन्टरनेट सुविधा नभएका ग्राहकहरूलाई पनि टोल फ्री नम्बरमा फोन गरी विद्युत खपतको मिटर अङ्क टिपाउन सक्ने व्यवस्था छिट्टै गरिने नेपाल विद्युत प्राधिकरणले उल्लेख गरेको छ। यस प्रणाली मार्फत सरकारले consumer.nea.org.np type गरी दिएको निर्देशन पालना गरी खपत भएको विद्युतको महसुलबारे जानकारी गराउन सक्नेछन्। महसुल विभिन्न अनलाइन भुक्तानीका लागि अनुमति प्राप्त सेवा प्रदायक मार्फत तिर्न सकिने प्राधिकरणले स्पष्ट पारेको छ।
लकडाउन अघि र पछिको 2 महिनाको अवधिमा विराटनगर स्थित रानी भन्सार कार्यालयबाट 1,24,16,000 रुपैयाँ बराबरको हरियो तरकारी आयात भएको छ। अधिकांश तरकारी सिधै काठमाडौँ ल्याउने गरिएको छ। 11 गतेदेखि 11 चैतदेखि 11 जेठसम्म 269 टन हरियो तरकारी आयात भएको विराटनगर भन्सार कार्यालयले जनाएको छ, जसबाट 28,50,000 रुपैयाँ बराबरको राजस्व उठेको छ। लकडाउनमा भारतमा कम हरियो तरकारी आयात भइरहेको तुलनात्मक तथ्याङ्कले प्रस्तुत गरेको छ। विराटनगर नाकाबाट गत 1 माघदेखि 30 फागुनसम्म 1,36,52,000 रुपैयाँ बराबरको 1.5 टन गोलभेडा सहित 238 टन हरियो तरकारी नेपाल प्रवेश गरेको थियो। यसबाट 33,76,000 रुपैयाँ राजस्व संकलन भएको थियो।
अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा अफ्रिकी मूलका अमेरिकी नागरिकको हत्यापछि चर्किएको हिंसा नियन्त्रणका लागि विभिन्न 6वटा राज्यमा कर्फ्यू आदेश जारी गरिएको छ। जारी आन्दोलनका कारण लुटपाट जस्ता आपराधिक क्रियाकलाप भएको भन्दै राज्य सरकारहरूले कर्फ्यू लगाएका हुन्। 46 वर्षीय जर्ज फ्लोयड नामका व्यक्तिको प्रहरी नियन्त्रणमा हत्या भएको भिडियो सार्वजनिक भएपछि आन्दोलन चर्किएको थियो। घटना बाहिरिएपछि अमेरिकाका 30 भन्दा बढी शहरमा प्रदर्शन भइरहेको बीबीसीले उल्लेख गरेको छ। प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप समेत हुँदा अमेरिकी नेसनल गार्ड परिचालन गरिएको छ। लस एन्जलस जस्ता केही शहरमा प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले रबरको बुलेट समेत प्रहार गरेको छ। घटनामा संलग्न रहेका 3 प्रहरी अधिकारीमाथि हत्या अभियोगमा मुद्दा चलाइएको बीबीसीले जनाएको छ।
विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 60 लाख नागेको छ। विश्वभर 60,65,624 जनामा संक्रमण पुष्टि भएको हो। 3,69,274 जनाको संक्रमणका कारण मृत्यु भएको छ। अमेरिकामा संक्रमण हुनेको दर केही कमी आए पनि हालसम्म 17,70,384 बढीमा संक्रमण देखिएको छ भने 1,03,781 जनाले ज्यान गुमाइसकेका छन्। कुल 25,66,642 जनामा भने कोरोना संक्रमण निको भएको जोन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। रुसमा संक्रमण हुनेको संख्या 4 लाख नागेको छ। त्यहाँ कुल 4,06,093।
यसलाई फेरि सुन्नुहोस्, त्यहाँ कुल 4693 जनाले ज्यान गुमाएका छन्। चीनमा दुईवटा नयाँ कोरोना भाइरस संक्रमण देखिएपछि कडा निगरानी र परीक्षण सुरु गरिएको छ। जर्मनीबाट आएको एक चार्टर जहाजमा 4 जना लक्षण बिनाका संक्रमित भेटिएको चीनी अधिकारीले दावी गरेका छन्।
विश्वका शक्तिशाली मुलुकहरूको समूह G7 को मिति गुज्रिसकेका कारण सम्मेलनमा आवश्यक नरहेको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। उपलब्धि बिनाको मुलुकहरूको समूहको आवश्यकता नदेखिएको ट्रम्पको भनाइ छ। विश्वमा जारी समस्याको सम्बोधनका लागि G7 समूहको कुनै औचित्य नरहेको उहाँले उल्लेख गर्नुभयो। समूहमा अमेरिका सहित Canada, France, Germany, Italy, Japan र बेलायत छन्। रुस, दक्षिण कोरिया र भारत पनि समावेश हुनुपर्ने ट्रम्पको तर्क छ।
अब एउटा खेल प्रसंग। इंग्लिश च्याम्पियनसिपका 10 खेलाडी तथा कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको छ। च्याम्पियनसिपका विभिन्न 8 क्लबका खेलाडी तथा कर्मचारीमा संक्रमण देखिएको हो। इंग्लिश फुटबल लीगका अनुसार संक्रमित मध्ये अधिकांश खेलाडी छन्। 1058 व्यक्तिमा गरिएको परीक्षणबाट 10 जनामा संक्रमण देखिएको EFL ले जनाएको छ। बिहिबार र शुक्रबार गरिएको परीक्षणमा संक्रमण देखिएका सबैलाई आइसोलेसनमा राखिएको छ। कोरोना संक्रमणका कारण गत मार्चबाट रोकिएको च्याम्पियनसिपका खेलहरू अर्को महिनाबाट सुरु गर्ने तयारी गरिएको छ। त्यसअघि आन्तरिक प्रशिक्षणमा जान खेलाडीको स्वास्थ्य परीक्षण गरिएको हो। यसअघि यसै साता प्रिमियर लीगका 12 खेलाडीमा कोरोना संक्रमण पुष्टि भएको थियो। बेलायत सरकारले भोलिबाट खेलकुद गतिविधि सञ्चालन गर्न अनुमति दिएसँगै क्लबहरू मैदान फर्कने अन्तिम गृह कार्यमा जुटेका छन्।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।